यो rod cell inactive and non functional, यो दुईटा गर्छ ब्राइट लाइट। जबकि कोन सेल के भनेको थियो, डिम लाइटमा त्यो नन फङ्सनल मात्रै हुन्छ, इनएक्टिभ कहिले पनि हुँदैन, सधैँ त्यो एक्टिभ हुन्छ, सधैँ के हुन्छ त्यो एक्टिभ हुन्छ, त्यो इनएक्टिभ कहिले पनि हुँदैन, तर नन फङ्सनल भइहाल्छ केमा, डार्कमा, डिम लाइटमा त्यो नन फङ्सनल भइहाल्छ। त्यसैले भनेको थियो जब तिमी ब्राइट लाइटबाट थिएटर हलमा जान्छौ, सपोज that movie start भइहाल्यो, त्यसपछि तिमी इन गर्छौ, त मुभी स्टार्ट भएपछि के हुन्छ, पुरै लाइट अफ हुन्छ। त्यो बेलामा तिमी ब्राइट लाइटबाट भित्र जान्छौ र तिमीलाई केही पनि हेर्दैन, राइट? तब टर्चम्यानले के गर्छ, टर्च हेराएर तिमीलाई तिम्रो ठाउँमा जहाँ सिट छ त्यो ठाउँमा बेचारा एउटा एउटा गरेर त्यो पुगाउँछ। तर त्यही बेलामा तिमी हेर्छौ, यहाँ तिमीले हेरेको छैन यस, तर यही स्क्रिनमा जुन मुभी चलिरहेछ त्यसलाई हेर्छौ भने तिमीलाई सबै क्लियर हेरिन्छ। र यतातिर हेर्छौ भने हेर्दै हेर्दैन, तर त्यहाँ स्क्रिनमा हेर्छौ भने सबै क्लियर हेरिन्छ। कारण चाहिँ के, जब तिमी ब्राइट लाइटमा थियौ तिम्रो रड सेल के भइहाल्यो, इनएक्टिभ भइहाल्यो। ब्राइट लाइटमा के भयो, त्यो रड सेल इनएक्टिभ भइहाल्यो। त रोडोप्सिन किन इनएक्टिभ भयो, किनकि रोडोप्सिन ब्रेक भइहाल्यो अप्सिन र के रेटिनिनमा, त त्यो इनएक्टिभ भइहाल्यो, अन्डरस्टुड? र नन फङ्सनल पनि थियो। जब तिमी डिम लाइटमा आयो त डिम लाइटमा आएपछि के छ, कोन सेल अब नन फङ्सनल भइहाल्यो, तर इनएक्टिभ त भएको छैन। त्यसैले यो स्क्रिनमा ब्राइट लाइट छ, यहाँ ब्राइट लाइट छ, त यतातिर हेर्छौ भने तिम्रो कोन सेल फङ्सन गर्छ, यतातिर हेर्छौ भने यतातिर के छ, डार्क छ, डिम लाइट छ, त डिम लाइटमा अहिले रड सेल तिम्रो फङ्सनल छैन, त्यो इनएक्टिभ पनि छ, कोन सेल फङ्सन गर्न सक्दैन, डिम लाइटमा त्यो हेर्नै सक्दैन। त यतातिर तिम्रो के हुन्छ, इमेज त रेटिनामा बनिरहेछ, तर त्यो इमेजलाई नर्भ इम्पल्समा कन्भर्ट गर्नेको लागि अप्टिक नर्भ्सलाई दिनको लागि कुनै फोटो सेन्सिटिभ सेल छँदै छैन, राइट? किनकि कोन सेल नन फङ्सनल छ र रड सेल पनि अहिले नन फङ्सनल छ, किनकि रोडोप्सिन त्यसमा छैन, त्यो ब्रेक छ अप्सिन र के रेटिनले। अब के हुन्छ, बिस्तारै तिमीलाई जब सिटमा पुगाइदिन्छ त तिमी बसेर त्यहाँ के हुन्छ, मुभी हेर्छौ। बिस्तारै अब के हुन्छ, यो अप्सिन एन्ड रेटिनिन यो दुइटै फेरि कम्बाइन्ड हुन थाल्छ। जब ब्राइट लाइट हटिहाल्छ, डिम लाइटमा आउँछ, यो दुइटै कम्बाइन्ड हुन थाल्छ एन्ड यसको कम्बिनेसन हुन्छ in the presence of the vitamin A. कसको प्रेजेन्समा हुन्छ? भिटामिन ए को प्रेजेन्समा यो दुइटै कम्बाइन्ड भइहाल्छ। त्यसपछि यो बनिहाल्छ के, रोडोप्सिन। के बनिहाल्छ? रोडोप्सिन। अब यो दुइटै मिलेर फेरि रोडोप्सिन बनिहाल्यो। जब रोडोप्सिन बनिहाल्छ त अब रड सेल के हुन्छ, फङ्सनल भइहाल्छ। त्यसपछि अब बिस्तारै के हुन्छ, अब तिमी यहाँ सिटमा बसेको छौ त बिस्तारै अब जब तिम्रो रड सेल फङ्सनल भइहाल्यो, रोडोप्सिन बनिहाल्यो, त्यसपछि अब तिमी सबैलाई हेर्छौ, तब थाहा हुन्छ छेउको चेयरमा बुवा बस्नुभएछ। हुन्छ, स्कुल बङ्क मारेर कहीँ गयो, बुवा पनि त्यहाँ पहिलादेखि बसेको।
बाबु हिँड्न फिल्म हेरेर।
बुवाले भन्छ होइन चल अब मोबाइल लिएर आफ्नै फिल्म सुटिङ होइन। त।